लगायत रूपन्देही, कपिलवस्तु, पाल्पा र परासीबाट आउनुभएका अध्यक्षज्यूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आयो फोटोको माध्यमबाट। हामीले लुम्बिनी लगायत लुम्बिनीको वरिपरि रहेका चिजहरूलाई पनि हामीले फोटोबाट धेरै कुराहरू देखाउन सकिन्छ। हामी घरैमा बसेर पनि त्यो फोटोहरू पेपरमा आएकोहरू पनि हेरेर पनि धेरै कुराहरूको जानकारी लिन सकिन्छ। र लुम्बिनी वरिपरि पनि यस्ता चिजहरू छन् कि खालि लुम्बिनीभित्र भन्दा पनि लुम्बिनी बाहिर पनि तपाईँको यहाँको ग्रामीण वेशभूषाहरू होइन, तपाईँको अब यहाँ तपाईँको समुदाय मुस्लिमदेखि अब भनौँ न मधेसकै समुदायहरू पनि धेरै छन्, उहाँहरूको पनि फोटोहरूको माध्यमबाट यदि बाहिर ल्याउन सकेको खण्डमा त्यसले पनि अवश्य पनि धेरै कुराहरूको जानकारी पनि गराउन सकिन्छ। र म विशेष अझै धन्यवाद के दिन चाहन्छु पत्रकार साथीहरूलाई कि फोटो पत्रकार साथीहरूलाई कि यस्तो कार्यक्रमहरू चाहिँ यो एकचोटि मात्र होइन कि बेला बेलामा आएर यो ठाउँमा गरिदिनु भएको खण्डमा र यसमा हाम्रो होटल व्यवसायी साथीहरू, होटल एसोसिएसनले पनि के गर्नुपर्छ र आगामी दिनमा हामी अझै सहकार्य गरेर अगाडि बढ्नलाई पनि चाहन्छौँ। र अझै धेरै कुराहरू अब हाम्रो अग्रजहरूले भनिसक्नुभएको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइदिनु हुनेछ भन्दै म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जम्मा 20 जना भनेका छौँ। 20 जना पनि कसरी भनेका छौँ, हाम्रो केन्द्रीय कमिटी 17 जनाको छ। त्यो 17 जना र 3 जना रूपन्देहीको अध्यक्ष, कपिलवस्तुको अध्यक्ष र नवलपरासी शाखाको अध्यक्ष गरी हामीले 20 जना करिब भनेका थियौँ। हाम्रा धेरै फोटो पत्रकारहरू हुनुहुन्छ, धेरै जिल्लाका चाहिँ साथीहरू हुनुहुन्छ, त्यसमा उपाध्यक्षहरू, महासचिवहरू सबै हुनुहुन्छ। धेरैभन्दा धेरैलाई ल्याएर ग्यादरिङ गराउन पनि सकिन्छ, धेरैभन्दा धेरैका क्यामेराबाट तस्बिरहरू उतार्न सकिन्छ। त्यो तपाईँले भन्नुभयो जस्तै विभिन्न पेरिफेरीमा गएर यहाँका वेशभूषा, विविध जात जाति, भाषा भाषीहरूका फोटो पनि उतार्न सकिन्छ। यो अन्त्य होइन, यो सुरुवात हो। अब यस कार्यक्रमको औपचारिक समापन सहित धन्यवाद ज्ञापन गरिदिनु हुन नेपाल फोटो पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष ध्रुव आलेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक हरि रेग्मी पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद महासचिवज्यू। म सर्वप्रथम त हाम्रो लुम्बिनी फोटो कार्यशाला 2075 आयोजना गर्नको लागि जुन यहाँको स्थानीय सिद्धार्थ होटल एसोसिएसन सानले जुन उहाँहरूसँग हाम्रो एउटा समन्वय भयो र यो कार्यक्रम सफल बनाइदिनको लागि उहाँले जुन पहल गरिदिनु भयो त्यसको लागि म सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आजको कार्यक्रमको प्रमुख अतिथिज्यू लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयरज्यूलाई म यो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दिँदै म यहाँ उहाँलाई स्वागत पनि गर्न चाहन्छु। यो एउटा हाम्रो जुन पहलमा यहाँले जुन यहाँ सहयोगको लागि र हामीलाई हौसलाको लागि जुन आइदिनु भएको छ त्यसलाई, र यस सँगसँगै अब सिद्धार्थ होटल सङ्घका अध्यक्षज्यू, महासचिवज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू र हामीलाई जुन अघि महासचिवज्यूले पनि भनिसक्नुभयो, यहाँ जुन यो कार्यक्रमको जुन यो कन्सेप्टको लागि जुन हामीलाई आह्वान गर्नुभयो हेम सरलाई पनि म यहाँ कार्यक्रममा सर्वप्रथम सुरु नै म यहाँलाई धन्यवाद दिन चाहन्छु। र मुख्यतया यो लुम्बिनी अब खास गरी मेरो आफ्नै, म पनि कपिलवस्तुवासी हो, कपिलवस्तु जिल्लामा मेरो मूल घर हो र म पनि यहाँ निरन्तर आउने जाने आउने जाने गर्छु र यसले पनि यो कार्यक्रमलाई अलिकति फोकस गर्नको लागि अलिकति सहयोग पनि पुर्याएको छ। र जति पनि आज हामीले जति पनि साथीहरूलाई आह्वान गरेका छौँ, विभिन्न जिल्लाबाट आउनु भएको छ। केही दुई चारजना साथीहरू यो बर्खाको कारणले गर्दाखेरि उहाँकै कसैको इक्जामले गर्दाखेरि, कसैको अब आफ्नो परिवारको बिरामी हेर्नुपर्ने अवस्थाले गर्दाखेरि दुई चारजना साथीहरू आउन सक्नु भएन। त्यसमा पनि अब यो लुम्बिनी फोटो कार्यशाला मुख्यतया खास केमा फोकस हुन्छ भने हामी अहिले यो वर्कसप पनि हामीले एकदमै फिल्ड बेस बनाएको छौँ। यसलाई चाहिँ धेरै साथीहरूले के पनि सम्झिनु भएको रहेछ भने वर्कसप भन्दा साथै अब यो अलिकति ट्रेनिङ बेस्ड हुन्छ होला भनेर सोच्नु भएको रहेछ। त्यसलाई चाहिँ हामीले पछि क्लियर गरेर, किनभने यो हामी एकदम फिल्ड वर्क हो, ट्रुली फिल्ड वर्क हो। र यसमा हामीले 2 दिन हामी पुरै कार्यशाला हामी चाहिँ कार्यक्षेत्रमा हामी जान्छौँ। विशेष गरी हाम्रो पहिला सुरुमा संवाद भएअनुसार त हामी सकेसम्म लुम्बिनी मात्रै होइन कि लुम्बिनीको पूर्व पश्चिमतिरको एरिया पनि हामीले यदि कभर गर्न सक्छौँ कि भन्ने थियो। तर यो उसले गर्दाखेरि छोटो समयले गर्दाखेरि त्यो सम्भव भएन। त्यो भएर लुम्बिनीमै फोकस हौँ भन्ने हाम्रो भएर हामीले चाहिँ 2 दिन फोटो खिच्छौँ, आज र भोलि फोटो खिच्छौँ र यो फोटो खिचेको फोटो चाहिँ हामीले आइतबार 13 गते आइतबार साँझ हामी यहाँहरूकै फेरि जमघट गराएर हामी फेरि एउटा हलमा जम्मा भएर हामी चाहिँ त्यो सबै सङ्कलित फोटोहरू जति पनि आउँछन् उत्कृष्ट फोटोहरू त्यो चाहिँ हामीले स्लाइड प्रोजेक्टरमा हामीले हेरेर त्यसपछि यो कार्यशालाको हामीले त्यसरी समापन गर्ने हाम्रो योजना छ।
5 मिनटपछि है, 5 मिनटपछि।
र मुख्यतया हाम्रो यो फिल्ड बेस्ड वर्कसप हो यो। साथीहरू विभिन्न किसिमको आफ्नो क्रिएटिभिटी त्यसमा देखाउनुहुन्छ, फोटो खिचेर देखाउनुहुन्छ र त्यसको शीर्षक पनि हामीले के जुराएका छौँ भने आजको लुम्बिनी भनेर। आजको लुम्बिनी हामीले यसमा आजको लुम्बिनीको अवस्था के छ त, हामीले फोटो त्यही उतार्ने र त्यसलाई चाहिँ विभिन्न हाम्रो एउटा आर्टिस्टिक क्रिएटिभिटीबाट चाहिँ हामीले फोटो उतारेर त्यो चाहिँ हामीले कलेक्सन गर्ने हामीले योजना बनाएका छौँ। त्यसमा मुख्यतया हामीले सकेसम्म म साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने त्यसमा सकेसम्म आफ्नो क्रिएटिभिटी, लुम्बिनीको एकदमै सिधा तस्बिर मात्रै होइन कि जुन हामीले अब कमन उसमा देख्ने गर्छौँ, जस्तै अब मायादेवी टेम्पल, विभिन्न मोनेस्ट्रीहरूको फोटोहरू, त्योमा मात्रै हाम्रो ध्यान नजाओस्, अझ अरूले देखाउन नसकेको कुरा के छ त त्यसमा हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै यहाँको अब मुख्यतया अब हामी एकैछिनमा हामी फिल्डमा जानुभन्दा अगाडि 5 मिनट हामी जुन कार्यशाला हामी जुन सम्पदा स्थलमा जाँदैछौँ त्यो जानुभन्दा अगाडि, फिल्डमा जानुभन्दा अगाडि हामी सानो एउटा हामीले विनोद सरसँग पनि एउटा केही सल्लाह लिने हामी विचार गरिरहेका छौँ, किनभने उहाँ यहाँको विशेषज्ञ नै हुनुहुन्छ, यो एरियाको एकदमै लुकेको कुराहरू, एकदम महत्त्वपूर्ण कुराहरूको बारेमा उहाँ एकदमै जानकार हुनुहुन्छ। उहाँसँग अलिकति केही आइडिया लिने पनि हामीले यसपछि यो कार्यक्रम लगत्तै हामीले गर्ने गर्छौँ। र यो कार्यशालाबाट जति पनि हाम्रो फाइनल फोटोहरू आउँछ त्यो फोटोलाई फेरि पछि हाम्रो अर्को कार्यक्रम हामीले फेरि पछि अब सल्लाह गरेर हामी फेरि तय गर्नेछौँ, जसलाई चाहिँ हामीले फोटो प्रदर्शनी आयोजना गर्न सक्छौँ, यहीँ क्षेत्रमा गर्न सक्छौँ अथवा यहाँहरूको सल्लाह अनुसार हामी अब कुनै लुम्बिनी क्षेत्रमा अथवा कुनै क्षेत्रमा हामीले त्यसलाई फोटो प्रदर्शनी गर्ने अथवा त्यसलाई फेरि अझै प्रचारको लागि चाहिँ हामी त्यसलाई अब कफी टेबल बुकमा पनि जान सक्छौँ, कुनै एउटा किताबको फर्ममा त्यो सानै होस् तर किताबको फर्ममा हामी जान सक्छौँ। अब जति पनि जिल्लाबाट साथीहरू आइसक्नु भएको छ उहाँहरू लुम्बिनीमा आइसकेपछि, किनभने सबै चर्चित टेलिभिजन पत्रपत्रिकाबाटै प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँहरूले आफ्नो मिडियामा त यसको यो यहाँको प्रचार प्रसारमा उहाँहरूले सहयोग गर्नु नै हुनेछ। तर त्यसको अतिरिक्त पनि हाम्रो यसको यो जुन कार्यशाला छ, कार्यशालाको जो मुख्य हाम्रो रिजल्ट जुन हुन्छ त्यो फोटोहरूलाई चाहिँ हामीले अब यसलाई पछि पोस्टकार्डको रूपमा पनि हामीले त्यसलाई प्रकाशन गरेर त्यसलाई अलिकति कमर्सियल उसमा पनि जान सक्छौँ। हाम्रो दुई तिनवटा योजनाहरू हामीले अघि सारेका छौँ, जुन चाहिँ हाम्रो यो कार्यशाला पछि हामीले तय गर्नेछौँ र यहाँलाई जानकारी पनि गराउनेछौँ। र मुख्यतया हामी अब पर्सि भोलि साँझ चाहिँ हामी फेरि एकपल्ट जमघट गरेर छोटो सबै फोटोहरू हामी हेर्छौँ, एकअर्काले खिचेको फोटो पनि हेर्छौँ, हामीले खिचेको फोटो यहाँहरू आज जुन जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नुहुन्छ र त्यसलाई चाहिँ हामी यो उसको यो जुन कार्यशालाको खास ऊ चाहिँ हाम्रो त्यहाँ प्रदर्शन हुन्छ, हाम्रो रिजल्ट चाहिँ त्यहाँ भोलि साँझ हामीले देख्नेछौँ। र म यो कार्यक्रम सफल बनाइदिनको लागि सिद्धार्थ होटल एसोसिएसन सान, यहाँ लुम्बिनी सांस्कृतिक नगरपालिका र जति पनि फोटो पत्रकार साथीहरू आउनुभएको छ हाम्रो आग्रहलाई स्वीकारेर उहाँहरू सबैलाई म यो कार्यक्रम सफल बनाइदिनु जुन यहाँले व्यस्तताका बावजुद पनि जुन आइदिनु भयो, त्यसको लागि म एकदमै धन्यवाद पनि दिन चाहन्छु। र म यो ठाउँलाई एकदम धेरै नलम्बाइकन कार्यक्रम समापन भएको घोषणा गर्दछु।